नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँहरूलाई काठमाडौँको जोरपाटीभन्दा अगाडिपट्टि रहेको चिटिक्कका दुईवटा घर देखाउँदैछु है। यो हेर्न सक्नुहुन्छ, एकदमै ठुला ठुला घरहरू रहेको छ। यो घर किन्दै गर्दा तपाईँहरूलाई अफर छ है, जग्गासँग साट्छु भन्दा पनि मिलो र तपाईँहरूलाई 50% लोनको सुविधा रहेको छ है। टक्क अगाडि 15 फुटे बाटो, पूर्व दक्षिण पश्चिम फेस गरेको, तलपट्टि मजाका सटरहरू। एउटा घरदेखि अहिले पनि भाडा महिनाको 1 लाख आइरहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो दुईवटा घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको घर यही नै हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर घर रहेको छ। तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य पनि देखाउनेछु, वरिपरिको दृश्य देखाउनेछु, हेर्दै गर्नुहोला। दुई दुईवटा घर रहेको छ है, तपाईँलाई धेरै अफर रहेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्नुहोस् है त, अब यही हो है त घर। एउटा घर यो अगाडिको रहेको छ, तलपट्टि मजाले क्याफे चलिरहेको छ है, हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म चट्ट यस्तो राम्रो चिटिक्कको यो सुन्दर घर हेरिसक्नुभयो होइन। अब तपाईँलाई अझै अगाडि लगेर जानेछु है। उतापट्टि अर्को घर रहेको छ। यो बाटो मेन चोक अगाडि रहेको छ है, अलिकति अगाडि रहेको छ। यो बाटो भयो, तपाईँलाई अगाडिबाट पनि देखाइदिनेछु। वरिपरिको दृश्य त देखाउन परिहाल्यो नि होइन, चारैतिर देखाउँछु है। ल हेर्नुहोस् है त, यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यो अर्को यतापट्टिको घर रह्यो है त। दुईवटा घर रहेको छ, तपाईँलाई मैले जानकारी गराइसकेँ। यहाँदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यो अर्को घर रह्यो। यो दुईवटा घरको जानकारी दिँदैछु है त टक्क। अब तपाईँहरूलाई उतापट्टि लगेर जानेछु। यो अगाडिको फेस भयो, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई उतापट्टि लगेर जानेछु, उतापट्टिको दृश्य पनि देखाउनेछु है त। ल मजाले यो गाडी हिँड्ने चहलपहल हुने ठाउँमै मेन सेन्टरमै यस्तो राम्रो दामी घर बिक्रीमा रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला है त। दुई दुईवटा घर है त। अब तपाईँहरूलाई उता पनि लगेर जान्छु। यहाँ मजाले सटर, व्यापार, क्याफेहरू, ब्युटी पार्लरहरू चलिरहेको छ, तपाईँहरूले देखिहाल्नुभयो होइन। अब म उतापट्टि जाँदैछु। टक्क यो बाटो भयो होइन, दुई साइडै बाटो रहेको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँलाई उतापट्टि लगेर जाँदैछु है त। सर र उताको दृश्य देखाउनेछु। यो बाटो भयो है त। ल यो बाटो भयो, हेर्न सक्नुहुन्छ, दुई साइड नै ओपन रहेको छ। अब तपाईँहरूले यो साइडबाट दृश्य हेर्न सक्नुहुन्छ है त। ल यो साइडबाट टक्क यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो अगाडिको मेन चाराना चान्चुनमा बनेको भयो भने उतापट्टि अर्को रहेको छ। ल अब यो अगाडिको बाटो 15 फुटे बाटो रह्यो, ढलको निकास भइसकेको मजाको छ। ल यहाँदेखि तलदेखि माथिसम्म यस्तो खाले रहेको छ है। ल यो अर्को घर चाराना, लगभग चारानामा बनेको मजाको पार्किङ स्पेस, यसमा पनि यहाँनिर मजाको पार्किङ स्पेस यो भाडामा दिनुभएको छ। र उतापट्टि पनि मजाको यहाँ पार्किङ स्पेस रहेको छ। ल हेर्नुहोस् है त, यहाँनिर मजाको यो पार्किङ स्पेस रह्यो। एउटा जत्रो भने त्यत्रै गाडी अट्छ यहाँनिर होइन, सानो सानो दुईवटा गाडीसम्म अट्छ। अब तपाईँलाई माथिसम्म लगेर जानेछु, माथिल्लो रुमहरूको दृश्य पनि देखाउनेछु। माथिल्लो तलाको यहाँ तलपट्टि सटर र क्याफे चलेको भयो। टाइल मार्बल हेर्न सक्नुहुन्छ, राम्रो युज गर्नुभएको छ भने यो साइडमा पनि खुल्ला स्पेस राख्नुभएको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है त। ल टक्क यो भर्याङ रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ होइन, हेर्न सक्नुहुन्छ। टाइल मार्बल एकदमै ठुला ठुला यो ग्रानाइट टाइल युज गर्नुभएको छ भने यहाँ भाडामा दिनुभएको छ। राम्रो डाक्टरहरू बस्नुहुन्छ अरे होइन, तालचा लगाइएको छ। म भित्र रुममा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै यो ठुलो हल टाइपको रुम रहेको छ एउटा, हेर्न सक्नुहुन्छ। यति ठुलो साइजको यो रुम रहेको छ भने यहाँनिर टोयलेट बाथरुम रह्यो। अगाडिपट्टि मजाको यो बाल्कनी रहेको छ है। मैले तपाईँलाई अघि नै भनिसकेको छु, प्रत्येक रुममा ओपन स्पेस रहेको छ, बाल्कनी रहेको छ। ल हेर्नुहोस् है, एकदमै यो ठुलो साइजको रुम यस्तो खाले रहेको छ होइन, डेकोरेसनहरू। अब तपाईँलाई सिधै यहाँनिर यो किचन रहेको छ होइन, यस्तो खाले यो मोडुलर किचन रहेको छ, उज्यालो रहेको छ, ठुलो साइजको हेर्न सक्नुहुन्छ। एकदमै ठुलो साइजको यो किचन रुमको दृश्य तपाईँलाई देखाइसकेँ है। यसै गरी यहाँनिर अर्को रुम रहेको छ, यो तपाईँलाई देखाउन पाइनँ। अब यहाँनिर अर्को रुम रहेको छ, यो देखाउँछु है त। ल हेर्नुहोस्, यहाँ पनि एकदमै यो ठुलो साइजको बेडरुम रहेको छ, चिटिक्कको उज्यालो रुम रहेको छ भने यसमा यहाँनिर तपाईँहरूले ओपन स्पेस पाउन सक्नुहुन्छ, बाल्कनी रहेको छ है। यहाँनिर पनि एकदमै यो ठुलो साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको यो बेडरुमको दृश्य र यहाँनिर यो लिभिङ रुम, यहाँनिर यो।
रहेको छ, यहाँनिर किचन रुम रहेको छ। यो तपाईँहरूलाई देखाइसकेँ। अब म सिधै माथिल्लो तलामा लगेर जानेछु, रुमहरूको दृश्य देखाउनेछु है त। अब यहाँ तलसम्म भाडामा दिनुभएको थियो, देखाइहालेँ तपाईँहरूलाई। अब म माथि जाँदैछु होइन। यहाँ यो सेफ्टीको लागि गेट पनि लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ भने। अब तपाईँहरूलाई माथिल्लो तलामै लगेर जानेछु। यहाँनिर आउँदा बित्तिकै ओपन स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। यति धेरै खुल्ला स्पेस रहेको छ। यहाँनिर बिचको प्यासेज टाइपको खुल्ला स्पेस यो तपाईँहरूलाई देखाइहालेँ। ढोकाहरू हेर्न सक्नुहुन्छ, राम्रो क्वालिटीको युज गर्नुभएको छ भने। यहाँबाट अगाडि बाल्कनी रहेको छ, यहाँनिर सोकेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने। यहाँ टक्क एउटा रुम रहेको छ है। यो मास्टर बेडरुम बनाउँदा पनि हुन्छ, अहिले यहाँ चाइल्ड रुम बनाउनु भएको छ होइन। तपाईँले जुनसुकै तरिकाले पनि रुम बनाउँदा मिल्छ है त। यो अहिले यहाँ चाइल्ड रुम रहेको छ भने उज्यालो, यो साइड पनि झ्याल, यो साइड पनि झ्याल है त। यहाँनिर टोयलेट बाथरुम हेर्नुभयो, मास्टर बेडरुम रहेको छ। यसै गरी अब तपाईँलाई उतापट्टि लगेर जानेछु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ टक्क अर्को रुम रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ यो मास्टर बेडरुम एकदमै ठुलो साइजको मास्टर बेडरुम रहेको छ है। हेर्दै किनौँ किनौँ बसाउँ बसाउँ लाग्ने यो मास्टर बेडरुमको दृश्य देखाउँदैछु तपाईँहरूलाई। चिटिक्कको यो बेडरुम र यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ मजाको झ्याल रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ फिक्स दराज र्याकहरू, टिभी र्याक होइन, हेर्न सक्नुहुन्छ। र यो साइडमा मजाको यो टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले सेपरेट रहेको छ होइन, तपाईँहरूलाई देखाउँदैछु है त। ल टक्क अब यसमा बाल्कनी, यो मास्टर बेडरुममा बाल्कनी भनेको यो साइडमा पाउनुहुन्छ है त तपाईँले। ल अगाडि बाल्कनी रहेको छ, खुल्ला स्पेस रहेको छ, तपाईँहरूलाई देखाइसकेँ। यहाँनिरको एउटा मास्टर बेडरुमको दृश्य हेरिसक्नुभयो। यसै गरी यहाँनिर अर्को यो मास्टर बेडरुम रहेको छ है। यो पनि एकदमै ठुलो साइजको रहेको छ, यसमा पनि एकदमै उज्यालो, किनकि पर्सनल बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ अगाडिपट्टि। यस्तो खाले यो चिटिक्कको यो ठुलो साइजको यो मास्टर बेडरुम रहेको छ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ मजाको स्पेस रहेको छ होइन। टोयलेट बाथरुम भइ नै हाल्यो मास्टर बेडरुम भनिसकेपछि। यहाँनिर हेर्न सक्नुहुन्छ लगभग स्पेस यो साइडमा पनि हेर्न सक्नुहुन्छ भने यो साइडमा पनि मजाको स्पेस, यहाँनिर ड्रेसिङ होइन, कपडाहरू मजाले राख्ने स्पेस रहेको छ। तपाईँलाई यो मास्टर बेडरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला होइन त। ल यस्तो खाले यहाँनिरको मास्टर बेडरुम, एउटा यो उतापट्टिको अर्को र यतापट्टिको अर्को, तपाईँलाई तिनवटा मास्टर बेडरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यहाँनिरका तिनवटा मास्टर बेडरुम हेरिसक्नुभयो। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु है त। यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो डेकोरेसन गर्नुभएको छ। यो झ्याल भएको हुँदा होइन सिँढीमा एकदमै उज्यालो रहेको छ है। सिँढी पनि एकदमै ठुलो साइजको रहेको छ है। तपाईँलाई जानकारी गराइसकेको छु। अब म सिधै माथिल्लो तलामा लगेर यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु। टक्क यहाँनिरका अब रुमहरूको दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो ठुलो साइजको हल टाइपको लिभिङ रुम पाउन सक्नुहुन्छ है। एकदमै हेर्न सक्नुहुन्छ दुईवटा रुम बराबरको एउटै रुम रहेको छ भने यसमा यो अगाडिपट्टि ट्याक्क तपाईँले हेर्न सक्नुहुन्छ बाल्कनी रहेको छ है। तपाईँले यो बाल्कनी पनि देखाइसकेँ। यहाँनिर यो ठुलो साइजको हल टाइपको लिभिङ रुमको दृश्य हेरिसक्नु भएको छ। यसै गरी अब तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो ओपन किचन रुम है त। यो मोडुलर एकदमै ठुलो साइजको किचन रुम रहेको छ। यो पनि लगभग सानो सानो दुईवटा रुम बराबरको स्पेस रहेको छ। किनकि हेर्न सक्नुहुन्छ यहाँनिरदेखि होइन टक्क तपाईँहरूलाई वरिपरिको दृश्य देखाउँदैछु। यस्तो खाले यो किचन रुम रहेको छ भने यहाँनिर डाइनिङ सेटअप रह्यो र यो किचनको अगाडि पनि मजाको बाल्कनी रहेको छ है। मैले तपाईँलाई अघि नै भनिसकेँ प्रत्येक रुममा पर्सनल बाल्कनी रहेको छ। र यसै गरी अब यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले स्पेस बिचको यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ र यहाँनिर मजाको एउटा बेडरुम पाउन सक्नुहुन्छ है त। चिटिक्कको यो सुन्दर बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अगाडिपट्टि झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ है त। यसै गरी तपाईँहरूलाई अब यहाँनिर मैले पछाडिको भागको दृश्य पनि देखाउँछु। मजाको ओपन स्पेस रहेको छ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यहीँदेखि नै हेर्नु होला, ओपन स्पेस रहेको छ। अझै तपाईँहरूलाई म माथिल्लो तलामा लगेर जानेछु है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु, अब म माथि लगेर जाँदैछु है त। छतदेखि वरिपरिको भ्यू पनि देखाउनेछु। टक्कै यहाँनिर हेर्न सक्नुहुन्छ लाइटहरू होइन, एकदमै राम्रो व्यवस्थित तरिकाले डेकोरेसन गर्नुभएको छ। तपाईँलाई यो घरको तलदेखि माथिसम्म सम्पूर्ण देखाउँदैछु है त। ल यहाँनिर यो झुमर लाइट। यसै गरी म माथि छतमा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै यो खुल्ला स्पेस पाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर एउटा स्टोर रुम, पूजा रुम पनि बनाउनु भएको छ है। छतमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ है त। ल यहाँसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। माथिपट्टि एउटा स्टोर र एउटा मन्दिर, दुईवटा रुम सानो सानो तपाईँहरूले देखिहाल्नुभयो होइन त। ल अब यहाँदेखि तपाईँले टक्कै यो अगाडिपट्टि नेपाल मेडिकल कलेज अगाडिको भयो भने यो चोक लगभग 2-3वटा घर अगाडि यो मेन चोक रह्यो। यहाँदेखि तपाईँहरू यतापट्टि हेर्नुहुन्छ भने यो माकलबारी रह्यो उतापट्टि होइन, वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ है त। यहाँदेखि पनि देखाउँछु तपाईँहरूलाई होइन, यस्तो खाले रहेको छ। ल यहाँदेखि वरिपरिको यो भ्यू हेर्न सक्नुहुन्छ, पुरै हाइटमा वरिपरिको चारैतिरको भ्यू मजाले हेर्दै आनन्द लिन सक्नुहुनेछ। अब तपाईँलाई यसै गरी साइडको घर पनि सर अलिअलि देखाउने छु है त। यो साइडको घरको दृश्य तलदेखि माथिसम्म सबै देखाइसकेको छु भने अब यो अर्को घरको दृश्य देखाउँदैछु। यो टक्क गेट भयो है, पछाडिपट्टिको गेट मजाको, यहाँनिर पार्किङ स्पेस हेर्न सक्नुहुन्छ। अगाडिपट्टि ठुलो सटर रहेको थियो, तपाईँले अघि नै हेरिसक्नु भएको छ। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर यो गेट र सेफ्टीको लागि हेर्न सक्नुहुन्छ। यसै गरी टक्कै यो सिँढी रहेको छ है, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ, सिँढीमा पनि हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ भने यहाँनिर यो तालचा लगाइएको छ है, भाडामा दिनुभएको छ, त्यो भएर तालचा लगाइएको छ, तपाईँलाई देखाउन पाइनँ। अब सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है त। माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु तपाईँलाई। यहाँनिरको रुमको दृश्य देखाउँदैछु है। यो पनि ठुलो साइजको हेर्न सक्नुहुन्छ, हल टाइपको रुम रहेको छ, लगभग दुईवटा रुम बराबरको एउटै रहेको छ। अगाडिपट्टि बाल्कनी रहेको छ, यहाँनिर झ्याल भइ नै हाल्यो, तपाईँले हेरिसक्नुभयो। यो हल टाइपको रुम हेरिसक्नु भएको छ है। तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो किचन रुम रह्यो है, मोडुलर किचन रुम रहेको छ, एकदमै ठुलो साइजको। यहाँनिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ठुलो साइजको यो किचन रुमको दृश्य पनि देखाइसकेँ। यहाँनिर तपाईँले मजाको यो कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ ठुलो साइजको। यसै गरी यहाँनिर यो ठुलो साइजको बेडरुम रहेको छ र यसमा पनि पर्सनल बाल्कनी रहेको छ है। पछाडिपट्टि काठको झ्याल ढोका युज गर्नुभएको छ भने यहाँनिर पनि यो मजाको हेर्न सक्नुहुन्छ ठुलो साइजको रुम रहेको छ। तपाईँलाई यो रुमको दृश्य पनि देखाउँदैछु है त। यस्तो खाले रहेको छ। यहाँनिरका तपाईँहरूले लगभग चारवटा रुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। अब तपाईँलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, के कस्तो छ त्यहाँ पनि देखाउनेछु है त। माथिल्लो तलामा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै यो साइडमा एउटा रुम रहेको छ होइन। यसै गरी यहाँनिर तपाईँले अर्को यो किचन रुम पाउन सक्नुहुन्छ, यो पनि ठुलो साइजको रहेको छ, भाडामा दिनुभएको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रह्यो, यो साइडमा कमन टोयलेट बाथरुम रहेको छ यहाँनिर भने यो साइडमा अर्को रुम रहेको छ। र अब तपाईँहरूलाई यो घरको बाहिरी भागको दृश्य देखाउँदैछु। खुल्ला स्पेस रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। अझै तपाईँहरूलाई माथिल्लो तलामा लगेर वरिपरिको भ्यू देखाउनेछु फेरि पनि है, अघि नै पनि हेरिसक्नु भएको छ। यहाँदेखि तपाईँहरूलाई वरिपरिको दृश्य देखाउनेछु। ल हेर्नुहोस्, यहाँनिर मजाको यो तलपट्टि टाइल युज गर्नुभएको छ है, हेर्न सक्नुहुन्छ। अघिको घर उतापट्टिको थियो भने साढे एक तला बढी उतापट्टिको एक तला बढी भनौँ न, यो घर रहेको छ अर्को। अब यहाँदेखि पनि भ्यू मजाले हेर्न सक्नुहुन्छ। सटेको 12 बाई 12 को पिल्लर, पानीको प्रशस्त मात्रामा सुविधा। अहिले पनि लगभग 5 बज्न लाग्यो, घाम मजाले लगाइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यस्तो राम्रो चिटिक्कका दुईवटा घर बिक्रीमा रहेका छन्। अब तपाईँहरूलाई यो घरहरूको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु, हेर्दै गर्नुहोला। यस्तो राम्रो दुईवटा घरको बारेमा तपाईँलाई तलदेखि माथिसम्म देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ लागिसक्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकाको ठ्याक्कै चाबेलभन्दा अलिकति अगाडि जोरपाटी चोक, जोरपाटी चोकको अगाडिपट्टि अतरखेल नेपाल मेडिकल कलेज चोक भन्दा पनि हुन्छ। नेपाल मेडिकल कलेजको ठ्याक्कै अगाडिपट्टि रहेको एउटा तपाईँहरूले 4 आना 2 दाम क्षेत्रफलमा बनेको घर पाउनुहुन्छ भने अर्को लगभग 4 आनामा बनेको, एउटा 131 स्क्वायर फिटमा बनेको 4.5 तलाको घर, अर्को 127 स्क्वायर फिटमा बनेको 3.5 तलाको घर, दुईवटा घर बिक्रीमा रहेको छ। अफर नै रहेको छ है। तपाईँले अफर के एउटा जग्गासँग पनि साट्न सक्नुहुन्छ, सानो घर छ भने सानो घरसँग पनि साट्न सक्नुहुन्छ। अर्को अफर भनेको यो घर किन्दै गर्दा दुईवटै पनि किन्न पाउनुभयो, एउटा मात्रै पनि किन्न पाउनुभयो। घर किन्दै गर्दा 50% लोनको सुविधा। अहिले पनि मजाले 2 लाख महिनाको भाडा आइरहेको छ तलपट्टि भाडामा दिँदा। यस्तो राम्रो घर आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने मौकाको फाइदा उठाइहाल्नु होला। अब मूल्य के कति, घर बनेको कहिले, घर नयाँ घर भन्दा पनि हुन्छ, बनाउँदै गर्दा 2 वर्ष, फिनिसिङ भएको 1 वर्ष मात्रै भयो दुईवटै घर। अब यसको मूल्य भनेको जम्मा यो लगभग 4 आना क्षेत्रफलमा बनेको 127 स्क्वायर फिटमा बनेको 3.5 तलाको घरको मूल्य 4 करोड 15-20 लाख मात्रै राख्नुभएको छ है। अझै त्यसमा पनि मिलाइदिन्छु भन्नुभएको छ। अब अर्को घर पनि लिनुहुन्छ भने एकदमै मिलाएर दिनुहुन्छ, मौकाको फाइदा उठाइहाल्नु होला है। यस्तो राम्रो घर तपाईँहरूले आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने अब ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यसमा बाटोको सुरुमा जानकारी दिएको थिएँ, अहिले पनि तपाईँले जानकारी दिन चाहेँ। टक्क अगाडिपट्टि बाटो 15 फुटे ठुलो सुन्दरी जल जाने हाइवे बाटोदेखि नजिकै पछाडि पनि 15 फुटे बाटो रहेको छ। ढिला नगर्नु, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।